विज्ञहरूले दिगो विकासको लक्ष्य र प्राथमिकताको विषयमाथिको ज्ञान कमी भएकाले विस्तृत बुझाइको आवश्यकता औल्याएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले धुलीखेलमा आयोजना गरेको दिगो विकास प्रवर्धनका लागि सांसदहरूको भूमिका सम्बन्धी कार्यक्रममा पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले तीनै तहका सरकारलाई राज्य सत्ताको प्रयोग गर्ने अधिकार भएकाले आपसमा समन्वय गरी बुझाइलाई व्यापक पार्नुपर्ने बताउनुभयो।
व्यापक रूपमा हेर्नु पर्यो भनेदेखि प्रदेशले प्रदेश तहमा हेर्नु पर्यो, तर सङ्घले अर्को पनि के हेर्नु पर्यो भने प्रदेश प्रदेश बिचको भिन्नता पनि त हेर्नु पर्यो नि। तर प्रदेशले चाहिँ स्थानीयसँग पनि कोअर्डिनेट गर्नु, प्रदेशको चाहिँ बिचमा भएको हुनाले सङ्घसँग पनि कोअर्डिनेट गर्नु। कतिपय आयोजना कार्यक्रम नीतिहरू अब सङ्घले गौरव राष्ट्रिय योजनाको रूपमा चाहिँ लगिराखेको होला, तर त्यससँग मेल खाने गरी प्रदेशले पनि त लानु पर्यो नि।
पूर्व सचिव एवं पूर्व सांसद जनकराज जोशीले दिगो विकास लक्ष्य पूरा गर्नको लागि निर्धारण गरिएका विषयमाथिको बुझाइ नै सही हुन नसकेको टिप्पणी गर्नुभयो।
हाम्रो शिक्षा प्रणाली पढाइवाला भयो, सिकाइवाला चाहिँ यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने हो। गरिबीको सम्बन्धमा मान्यज्यू, गरिब को हो भन्ने चिन्दै नचिनिकन चाहिँ हामीले गरिबी निवारणको कार्यक्रम दसौँ नौौँ पञ्चवर्षीय योजनाले PRSP भनेर पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर भनेर लिएर आयो। त्योदेखि हामी अहिलेसम्म आइराखेका छौँ। तर गरिब को हो भन्ने कुरा यो मुलुकले चिन्दै नचिनिकन।
पूर्व मुख्य सचिव बिमल कोइरालाले दिगो विकासको लक्ष्य प्राप्तिका लागि सरकार र शासन व्यवस्था सञ्चालनमा आमूल सुधार ल्याउनु पर्ने आवश्यकता औल्याउनुभयो।
सरकारले नेतृत्व लिनु पर्यो। दिगो विकासको लक्ष्यलाई राखेर त्यो लक्ष्यमा पुग्नलाई शासन व्यवस्थामा सुधार गर्दै त्यो लक्ष्य प्राप्तिको लागि जानु पर्यो। सरकार सुधार गर्नु पर्यो, सरकार पनि सुध्रिनु पर्यो, शासन।
संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2016 देखि 2030 सम्म विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पनि पछाडि नछोड्ने प्रतिबद्धताका साथ सन् 2015 को सेप्टेम्बरमा दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो।